दर्शक महानुभावहरू नमस्कार, यो हो जाना आवाज न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। देउबा पक्षीय काङ्ग्रेस नेताको फैसला प्रधान न्यायाधीशलाई टेर्ने हल्ला। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल अस्पतालमा भर्ना। दरबार मार्गको डान्स क्लबमा लागेको आगो नियन्त्रणमा। एकै दिन तोलामा 20,500ले बढ्यो सुनको भाउ। हिमपातले डोल्पा आउने यात्रु बाटैमा अल्पत्र उद्धारको माग। संसद पुनर्स्थापनाको माग गर्दै काङ्ग्रेसमा 65 पूर्व सांसदहरूले सर्वोच्च जाने कार्यक्रम स्थगित। काठमाडौँको मूलपानीमा प्रहरीले गोली चलायो, 10 जना पक्राउ। भारतीय र युरोपीय संघको ऐतिहासिक व्यापार सम्झौता अर्यालको संयोजकतामा राष्ट्रसभाले बनायो निर्वाचन सम्पादन समिति। काठमाडौँ 6 सुदेश बन्ने हिसाब शर्माको चुनाव कमान्डर। खुद ब्याज आम्दानी घटे पनि ग्लोबल आइएमई बैंकको नाफा 6.5% बढ्यो। यस्तो छ कारण। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। दर्शक महानुभावहरू, सुरु गरौँ पहिलो र विशेष खबर। श्रमका नायक हर्क साम्पाङको संसद यात्रा कति सहज छ वा छैन भन्ने विषयमा आउनुहोस् केही चर्चा गरौँ। हर्क साम्पाङ उनले आफ्नो नाम नै तमाम बनाएका छन्। स्वतन्त्र उम्मेदवारी दिएर सुनसरी धरानमा मेयर बनेका हर्क अब भने प्रधानमन्त्री बन्छु भन्दै दौडिरहेका छन्। हरेक जसो हेर्ने हो भने मेयर हुँदा श्रमदाताको अभियान मार्फत थप लोकप्रिय कमाएका थिए। उनी हर्क साम्पाङ अहिले सुनसरी 1बाट प्रतिनिधि सभाका लागि उम्मेदवारी बन्दा त्यहाँको चुनावी माहौल नै रोचक बनिरहेको छ। मेयर हुँदा हरेक शनिबार श्रमदाता अभियान चलाएका चर्चामा आएका हर्क साम्पाङ अब स्थानीय तहबाट केन्द्रतिर राजनीतितर्फ यात्रा गरिरहेका छन्, अर्थात् अगाडि बढिरहेका छन्। मेयर पदबाट राजीनामा दिएसँगै उनको दैनिकी पनि बदलिएको छ। कार्यालय समयभन्दा बाहेक सार्वजनिक बिदाको दिन समेत माइक बोकेर जनश्रमदानमा हिँड्ने साम्पाङ अहिले भने प्रतिनिधि सभा प्रवेशको लक्ष्य सहित घर दैलो अभियानमा व्यस्त छन्। स्थानीय तहमा बनाएको छविलाई संसदसम्म लैजाने उनको यो प्रयासले सुनसरी 1को चुनावी समीकरणलाई थप रोचक बनाएको छ। एक वर्षभन्दा बढी कार्यकाल बाँकी छँदै धरान उपमहानगरपालिकाको प्रमुख पदबाट राजीनामा दिएर उनी सुनसरी 1बाट सांसद बन्ने यात्रामा अघि बढेका छन्। चुनावपछि प्रधानमन्त्री बन्ने दाबी उनले गर्दै आएका छन् र हर्कको यसै वर्ष मात्रै श्रम संस्कृति पार्टी खोलेर माटो चुनाव चिन्ह लिएर राष्ट्रिय राजनीतिमा होमिएका हुन्। हर्क 2079को स्थायी तह निर्वाचनमा धरान उपमहानगरपालिकाको नगर प्रमुख पद स्वतन्त्र उम्मेदवारीका रूपमा निर्वाचित भएका थिए। साम्पाङले 20,821 मत प्राप्त गरेका थिए। त्यस्तै नेपाली काङ्ग्रेसका किशोर राईले 16,019 मत प्राप्त गर्दा नेकपा एमालेकी मन्जु भण्डारी सुवेदीले 12,825 मत प्राप्त गरेकी थिइन्। उक्त निर्वाचनमा नेपाली काङ्ग्रेस र तत्कालीन नेकपा माओवादी केन्द्र बीच तालमेल भएको थियो। उक्त स्थानीय तह निर्वाचन अघि अभियानका रूपमा क्रियाशील साम्पाङले धरानमा खानेपानीको समस्यालाई मुद्दा बनाएका थिए। त्यही मुद्दाको कारण उनले स्वतन्त्र उम्मेदवारी दिएका एमाले, काङ्ग्रेस, तत्कालीन माओवादी केन्द्र जस्ता ठूला दलका उम्मेद्वारलाई पराजित गरेर मेयर बनेका थिए। उनी हर्क साम्पाङ अहिले नगर प्रमुख पदबाट राजीनामा दिएर संसदीय राजनीतिमा प्रवेश गर्ने दाउमा छन्। यस क्रममा उनले आफ्नो गढ मान्दै आएको धरान नगरपालिका सबै वडा सहितको सुनसरी क्षेत्र नम्बर 1लाई उम्मेदवारीका लागि रोजेका छन्। 1,50,393 मतदाता रहेको सुनसरी 1मा धरान उपमहानगरपालिका सबै 20वटा वडा समावेश छन्। त्यसै गरी बरा क्षेत्र नगरपालिका 1 देखि 5 सम्म, रामधुनी नगरपालिका 6 देखि 7 वडा पनि यही क्षेत्रमा पर्दछ। उनी आफ्नै नेतृत्वमा श्रम संस्कृति पार्टी सङ्गठन गरेर राष्ट्रिय राजनीतिमा होमिएका छन्। तर सुनसरी 1को अङ्क गणित हेर्दा उनलाई जित निस्कन देखिन्छ कठिन देखिएको छ, किनकि उनले काङ्ग्रेस, एमाले, नेकपा, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतलाई 26 जनाको समेत सामना गर्नुपर्नेछ, जसमा 19 जनाले विभिन्न राजनीतिक दलबाट समाहित भइसकेका छन्। त्यसैले पनि हर्क साम्पाङलाई अब निकै गाह्रो देखिएको छ। तर उनको संसदीय यात्रा कस्तो हुन्छ भन्ने कुरा अहिले नै भन्न तय गर्न सक्ने स्थिति छैन। नयाँ र अहिलेका अनुभवी भनिएका र अहिले काम गर्दै आएका हर्क साम्पाङको चर्चा जति छ, आलोचना पनि उति हुँदै गएको छ।
उनलाई सबैले आलोचना पनि गरेका छन्, चर्चा पनि गरेका छन्। यसैबीच उनको सबै कामहरू हेर्ने हो भने पार अहिले साँच्ची नै हर्क साम्पाङ यो देशको प्रधानमन्त्री बन्ने लायकका मानिस हुन्, तर उनको अभिव्यक्ति र उनको छुच्चो बोलीका कारण उनी समस्यामा फस्दै आएका छन्। उनको बोल्ने शैली नै कडा र कसैलाई पनि नगर्ने, आफै मात्र घमण्डी टाइपको हुनाले घमण्डबाट उत्रिनु पर्ने भन्दै उनका शुभचिन्तकहरूले पनि कति सुझाव दिए, तर उनको सुझाव मान्न उनी कति पनि देखिएनन्। त्यसैले पनि हुन सक्छ हर्क साम्पाङलाई यसपटकको संसदीय यात्रामा ब्रेक लाग्छ वा सहजता हुन्छ। एकजना उनले मात्र जितेर हुँदैन, उनको पार्टीले कति सिट जित्छ त भन्ने विषयमा पनि निकै सन्दर्भमा चर्चा परिचर्चा भएको छ। सुदूरपश्चिमका पहाडी जिल्लामा बालेनको दौडधुप, भन्छन् बझाङबाट बाजुरा जान लाया छु। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह सुदूरपश्चिमका पहाडी जिल्लामा छन्। उनी बिहिबार बझाङबाट बाजुरा जान लागेका छन्। यसअघि उनी डडेलधुरा बैतडी हुँदै दार्चुला पुगेका थिए। त्यहाँबाट बझाङ बुङ्गल पुगेका बालेन मातडी माजुरा बाजुरा हुँदै फासे बगर आछाम पुग्ने भएका छन्। त्यसपछि उनी मंगलसेन जाने रासपा स्रोतले जनाएको छ। बझाङबाट बाजुरा जाँदै गर्दा बालेनले भनेका छन्, बझाङबाट बाजुरा जान लागेको छु, बढी माली माताले कि सबैको आशीर्वाद देऊन् भनेर उनले यस्तो लेखेका छन्। बढी माली माताले सबैको आशीर्वाद दिउन्, त्यो हामीलाई पनि थाहा छ, हामीलाई पनि देऊन्, भगवानले सबैको रक्षा गरून्, त्यो हामीलाई पनि चाहना हो, हाम्रो पनि चाहना हो, हाम्रो पनि सबै काम चलोस्, राम्रो होस् भन्ने सबैको चाहना छ। यही चाहनाले पनि बढी मालिकाले गर्ने छिन् जस्तो हामीलाई पनि लागेको छ। आशीर्वाद हामीलाई पनि लागोस्। खगेन्द्र सुनारलाई 3 वर्ष कैदको माग गरिएको छ। लुम्बिनी प्रदेश सभाकी सदस्य अम्बिका काफ्लेले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार खगेन्द्र सुनारलाई कानुनी अनुसार 3 वर्ष जेल हाल्न निर्देशन दिएकी छन्। बुधबार बसेको लुम्बिनी प्रदेश सभाको बैठकमा बोल्दै सांसद काफ्लेले खगेन्द्र सुनारले गाईको मासु खान पाउनुपर्छ अभिव्यक्ति दिएको भन्दै त्यसले सामाजिक तथा धार्मिक सद्भावमा असर पार्ने बताएकी छन्। सांसद काफ्लेले संविधानको धारा 4 मा धर्मनिरपेक्षता प्रष्ट रूपमा भए पनि गाई गोरु खान पाउने विषय उठाइनु आपतजनक भएको बताइएको छ। उनले भनेकी छिन्, सामाजिक र धार्मिक सद्भाव खलबलाउने किसिमका अभिव्यक्ति कसैले पनि दिन पाइँदैन, चाहे जुनसुकै दलको व्यक्ति भए पनि कानुन सबैलाई लाग्न सक्छ र लाग्नु पर्दछ। उनले मुलुकी अपराधी संहिताको गाई गोरु मार्न तथा मासु खान निषेध गरिएको उल्लेख गर्दै त्यसका लागि 3 वर्षसम्म कैद सजायको व्यवस्था रहेको बताएकी छन्। सनातन धर्मवालाहरूको पुज्ने गाईमाथि यस्तो धारणा सार्वजनिक हुनु दुर्भाग्य हो भन्दै सांसद काफ्लेले आफ्नो प्रश्न राखेकी छन्। यस्तो गर्ने मान्छेलाई कारवाही हुन्छ कि हुँदैन, कारवाही हुन्छ भने कस्तो खालको कारवाही हुन्छ गरी पाऊँ भनेर उनले आफ्नो धारणा व्यक्त गरेकी हुन्। हिमाली हिमपातमा हिउँ परिरहेको छ, के भन्छन् त युवराज सफल? आउनुहोस् यसबारे पनि केही चर्चा गरौँ। छुटे युवराज सफल, भन्छन् बाघ थुनिने खोर रहेनछ। युवराज सफल छुटेका छन्। उनी बुधबार साँझ हाजिरी जमानामा छुटेको प्रहरी कार्यालयले जनाएको छ। सफलले महाधिवक्ताको कार्यालय र महाधिवक्ताका सविता भण्डारी लक्षित गरी नकारात्मक पदस्थ गाली गलौज, बेइज्जती तथा विभिन्न मुद्दामा रकम लेनदेन गरी मुद्दा फिर्ता लिने आरोप आएको थियो। सफललाई कारवाही गर्न भनेर कार्यालयले माघ 8 गते प्रहरी परिषदमा पत्रचार गरेको थियो। त्यसपछि प्रहरीले माघ 13 गते उनलाई पक्राउ गरेको थियो। उनी छुटे पनि भने आफू रहेको दावी गर्दै विभिन्न अभिव्यक्ति दिइरहेका छन्। एक रातमै म निस्किएको छु, बाघ धेरै दिन खोरमा थुनिँदैन, बाघ थुनिने खोर बनेको रहेनछ, बाघ बाहिरै ठिक छ भनेर मलाई सरकारी वकिल कार्यालयले काठमाडौँले हाजिरी जमानामा रिहा गरिदिएको भन्ने अभिव्यक्ति दिएका छन्। उनी निस्किए पनि तर उनी सुध्रिएका छैनन्। युवराज सफलले दिए रवि लामिछाने र जीवी राई विरुद्ध सहकारीमा फेरि उजुरी दिएका छन्। यो के भइरहेको छ भन्ने विषयले पनि निकै चर्चा परिचर्चा पाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा रवि लामिछाने र गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीवी राई विरुद्ध सहकारी विभागमा उजुरी दर्ता भएको छ। गोर्खा मिडिया नेटवर्कका अध्यक्ष राई ग्यालेक्सी टिभीका सञ्चालक हुन्। लामिछाने उक्त मिडियामा पूर्व प्रबन्धक निर्देशक थिए। उनी विरुद्ध कारवाहीको माग गर्दै नेपाली नागरिकता तर्फबाट युवराज सफलले दिएको उजुरीमा भनिएको छ, सहकारी ऐन भन्दा बाहिर गई कारोबार गरी सहकारी सम्बन्धी कसुरमा संलग्न उल्लेखित सहकारी पदाधिकारी सञ्चालक र गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीवी राईलाई तत्कालीन ग्यालेक्सी टिभीका सञ्चालक गोर्खा मिडिया नेटवर्कका एमडी रवि लामिछानेलाई कानुनी बमोजिम हदीसम्मको कारवाही गर्न निवेदन पेश गरिएको छ।
उनले सबै पेशहरू गरिरहेका छन्। रवि लामिछानेलाई अब कसरी पनि छोड्नु नहुने, रवि लामिछाने यो देशको सबैभन्दा ठुलो भ्रष्टाचार रहेको बताइरहेका छन्। किन भ्रष्टाचार बताइरहेका छन् त? के साँच्चै रवि लामिछाने भ्रष्टाचार हुन् त? रवि लामिछानेलाई भगवान जस्तो मानेका छन् मानिसहरू, किनभने नयाँले केही गर्छन् भन्ने आश गरिरहेका छन्। तर हुन पनि हो, रवि लामिछानेको अहिलेसम्म ठोस प्रमाण केही भेटिएको छैन, रकम लेनदेनको कुनै पनि चिज भेटिएको छैन। तर सरकारले भारी घरि घरि लगेर थुन्छ। यो हुनुको पछाडि पनि केही न केही सङ्केत छ। रवि लामिछाने डाँका फटा होलान्, तर उनले डाइरेक्ट रकम लिएर भने चलाएको देखिएको छैन। प्रचण्डलाई विवलकको कडा जवाफ, विचार मरेका, दाँत सडेका, आशा गुमाएका मात्रै तपाईँको भ्रममा पर्दछन्। हो दर्शक महानुभावहरू, नेकपा माओवादीका महासचिव नेत्र विक्रम चन्द विवलकले नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राखेका प्रस्तावको जवाफ फर्काएका छन्। उनले प्रचण्डको प्रस्ताव जालझेलपूर्ण रहेको बताएका छन्। चुनावी मोर्चामा समेत सहकार्य गर्न तयार नहुने पार्टीको एकताको चर्चा गर्नु कम्युनिस्ट आन्दोलनमा बारम्बार प्रयोग भइरहेको काम नलाग्ने बासी हुइया मात्रै हो। सामाजिक सञ्जाल मार्फत प्रचण्डलाई जवाफ फर्काउँदै विवलकले भनेका छन्, यस्तो भ्रममा विचार मरेका, दाँत सडेका, आशा गुमाएका र आफ्नै इतिहासले चपेटिएका हुतिहारा मात्र पर्दछन्। विवलकले विभिन्न मोर्चाका अनुभव सहित समाजवादी गन्तव्यतर्फ अघि बढिरहेको माओवादी पार्टी नै एकता, अग्रगमन र सम्भावनाको केन्द्र भएको दावी गरेका छन्। आगामी दिनहरूमा त्यसलाई प्रमाणित गर्ने विश्वासका सहित उनी व्यक्त गर्दै अगाडि बढेका छन्। उनी भन्छन्, काम दाम छैन, कुम्लो बुटी एकातिर, काम कुरो अर्कोतिर भन्ने यस्तो व्याख्या नहोस् भन्दै उनले कडा टिप्पणी।